ढिलो।
यसरी ताखु कुर्सीमै बसेर ट्याक्कै ताखु काटेर यो मोबाइल हेर्नुभन्दा पनि होइन, यो त धेरै राम्रो सिप हो।
टाउ काटेर
ट्याक्कै यो एकदम राम्रो काम हो। यसरी टक्कै यहाँ मामा हुनुहुन्छ, बुढा मान्छे हेर्नुहोस् मजाले नहेरिकन सरासर काट्नुहुन्छ। ल हेर्नुहोस् टक्कै। अनि सर र अहिले बनाउने यहाँ दिदी हुनुहुन्छ, यहाँ नानी।
दाग आउँदैन के चुट्किने।
अब थोरै परिचय लिनुपऱ्यो। मामाको नाम भन्नु त मामा, थोरै तपाईँको नाम भन्नु पर्यो
मेरो कल्से बुढा
अनि आफ्नो ठेगाना भन्नुहोस्।
ठेगाना जुम्ला हो, यहाँ बैरुवा बाँके,
हजुर। अनि यो
पुरानो जुम्ला बाह्र गाउँ नौवटा अर्को लाग्यो कोलपुर बाँके बैजनाथ 3वटा बैरुवा बसोबास।
हजुर,
क ख पढ्नु सुरु गर्नु।
अनि यो उन यो कसरी तपाईँको आफ्नै भेडा सेडा छ कि कसरी काट्नु भएको छ
उन भेडा नै सस्ता हुनु हजुर, सस्ताले काटियो 150 किलो दिन्छ।
संस्थाको? हजुर,
यो काटेर लसी लगाएर 1 किलोको 150।
1 किलो काट्यो भने 150 होइन? ए तपाईँले अब टाढा लिन जानु पर्दैन, यहीँ पुऱ्याउँछ कि लिन जानुपर्छ, के गर्नुपर्छ?
यहीँ आउँछ, यहीँ आउँछ, यहीँ आउँछ, यहीँ चारवटा आउँछ।
यहीँ आउँछ होइन? एकदम राम्रो हो।
चारवटा आयो, अहिले गयो, अहिले ल्यायो, काट्यो, बुझायो, त्यही हो काम।
हजुर,
उता
बसेको बिहालो के गर्ने त, तागो काट्नु
होइन बसी बिहालो भन्दा धेरै राम्रो काम हो, किनभने अर्का कुरा काटेर गफ गरेर झगडा मात्रै, रक्सी खाए पनि झगडा मात्रै, अब मोबाइल हेरे पनि आँखा कमजोरी हुने, टाइम पास हुने, यो बवाल हो।
यो अर्का
एकदमै यो राम्रो काम हो एउटा हाम्रा।
टाउ कटाइछ
अब किनभने नेपालका मान्छे विशेष गरी जुम्लाका मान्छे पहिल्यै वैज्ञानिक रहेछन्। भेडाको उनलाई यो ताखु भनेको यो काठलाई यो गरेर च्यातेर धागो त्यहाँ अट्काएर तल फिर्को हालेर अनि यसरी मेसिन हो यो, खास एक प्रकारको हाते मेसिनै हो ताखु भनेको।
मसिनो हो।
हाम्रो जुम्लाका मान्छे पहिल्यै यो पृथ्वी उत्पत्ति हुने बेलैदेखि वैज्ञानिक रहेछन्। अहिले यो षड्यन्त्रले यो प्राविधिक युगले गर्दा अलि पछाडि पऱ्यो, यो नेपालका चोर नेताहरूले गर्दा हो। यस्ता ताखु काट्ने मान्छेलाई ताखुको मात्रै होइन पैसा, ऊ तलब भत्ता पनि दिनुपर्छ काट्यो भनिकन। अब के अझ के भन्न चाहनुहुन्छ? हाम्रो अहिले ज्ञानेन्द्र साईहरू छन्, अब जुम्लाको स्याउ पनि बिक्री गरे, यो उनको लागि अझ के भन्न चाहनुहुन्छ?
उनको लागि अब के गर्ने, बनाउने नै हाम्रो सोच त तान दिइहाली, तान घरेलु दिइहाली, उद्योग दिइहाली, चाँड कमला बुन्ने छौँ, लिउ बुन्ने छौँ, गलैँचा बुन्ने छौँ, हामी पनि बुन्न हौँ।
हो,
गले ज्ञानेन्द्र भाइ हो त त्यहीको बाबा त म यहाँ हाते हो, त्यहीको बाबा म यहाँ हाते हो, त्यो दाइ भन्छ हरिबहादुर साई, अहिले भर्खरै बितियो।
ज्ञानेन्द्र साईलाई चिन्नुहुन्छ? हजुर, हरिबहादुर साई अहिले भर्खरै बित्नुभयो। हजुर,
हरिबहादुर साई स्कुल जाँदाखेरि हाते गयौँ, हात गर्दा दाइ भन्दो ढो गर्दो हरिबहादुर साई भाइ हो।
हजुर,
हुन त साई हो
ए
मेरो भाइ
तर मेरो भाइ हो।
एकदमै एकदमै ज्ञानेन्द्र साईलाई अब अनुरोध पनि गर्नुभएको छ।
ज्ञानेन्द्र साई मेरो भाइ हो।
उहाँ जुम्लाको छिमेकी गाउँ बारे र पिगी अहिले एउटै गाउँपालिका पर्छ।
पिगी हो, पिगी।
अब बुवा पनि उहाँ ज्ञानेन्द्र साईका, ज्ञानेन्द्र साई हरिबहादुर साई यहाँ कल्से बुढाका भाइ पनि हुनुहुन्छ।
हरिबहादुर साई अहिले बितिएको छ,
भनेपछि अब उहाँले अब यो हाम्रो भेडाको उनलाई अलिकति प्राथमिकता दिनु पर्यो, कमसेकम घरेलु जस्तै अथवा कुनै सामान दिनु पर्यो, केही बुन्ने सामान दिएर बिक्री गराइदिनु पर्यो।
त्यो भाइ बितिएको छ।
हस्, धन्यवाद, त्यही भन्न चाहन्छौँ। अब हाम्रो यहाँ दिदी हुनुहुन्छ, मोटी मोटी हुनुहुन्छ, आइया आफ्नो काम गरिराख्नु भएको छ बसेर पनि। अब पूर्वतिर यस्ता मोटा मान्छे पाल्दै हैरान हुन्छ, नै त यस्तो सङ्घर्षशील छन्, ताखु काटेका छन्, दिउँसो बाख्रा चराउन गएका छन्, खानापानी सबै गरेका छन् होइन, यो मान्नुपर्छ। तपाईँको नाम भन्नु त दिदी, च्यानलमा स्वागत छ। ल नाम भन्नु, आफ्नो नाम, त्यही त नाम भन्नु, अनि म भोलि बनाइदिन्छु, एडिट गरिदिन्छु।
तुलसी राउत पनि नि
तुलसी रावत मेरो नाम।
तुलसी रावत। अनि यो उन पहिल्यैदेखि काट्न जान्नुहुन्थ्यो कि अहिले ताखु?
मैले पहिल्यैदेखि काट्छेँ।
पहिला घर कता?
जुम्ला बारे।
ए पहिला घर चाहिँ जुम्ला बारे होइन, अहिले चाहिँ यहाँ कोलपुरमा बस्नु भएको छ।
हजुर। अहिले बाहिर बाँके।
एक दिनमा कति केजी जति काट्नुहुन्छ अथवा एक केजी कति दिन लाग्छ?
1 केजी 2 दिन लाग्छ भने 2 दिन
काटेपछि
एक केजी लगभग 2 दिन होइन? 2 दिनमा कति कमाउनु भयो?
लाग्छ। 150।
150 रुपियाँ। अब यो धेरै राम्रो काम हो, मान्छेले एक दिनमा 150 रुपियाँ मासेको मासै गर्छन् भनेपछि 2 दिनमा 150 रुपियाँ आयो।
काट्यो भने 1 किलो उनी एकै दिन काटिदिन्छ।
ए सरासर
आँखाले एकै दिन काटिन्छ, तर अझै भनौँ 1.5 किलो काटिन्छ, आधा किलो आधा किलो
सर गरेपछि 1.5 किलो काटिन्छ। अब हाम्रो यहाँ मन्त्री साहब पनि हुनुहुन्छ। मन्त्री साहब अघि टाउको काट्दै हुनुहुन्थ्यो, अहिले यहाँ ऊ हपाइदिनुहुन्छ।
छोडे।
नाइ नाइ दिदीलाई यहाँ ऊ डल्लो हल्लो लगाइदिने ओहो गरेर। तपाईँको नाम भन्नु पर्यो, यता फर्किनु। तपाईँको नाम के हो?
मेरो परी रावत।
परी रावत। ए तपाईँले ताको काट्न पनि आउँछ होइन?
हजुर हजुर।
चुप्पीडन हुनुहुन्छ हाम्रो अर्का चुप्पीडन। अनि तपाईँले काट्न पनि आउँछ?
कान्न त अलिअलि आउँथ्यो। अब अहिले 5-6 वर्ष भयो भेडा छोडेको।
ए हो,
अब अहिले त केही छैन, अहिले अलिअलि आउनु त आउँछ।
हजुर। टोपी निकाल्नु पर्यो, टोपी तपाईँले। हो त्यस्तो चुप्पीडन, को चुप्पीडन बनाउने हो? बास। अहिले त्यसो भने यो अब ताखु काटेको यो कवालो फालो यसलाई के भन्छ? लच्ची बनाइदिने होइन, फुकाइदिने।
आखिरी यो राडी
पाडे पिउला हुन्, पिउला ते
ए अरू के गर्नुहुन्छ? अरू व्यापार व्यापार के गर्नुहुन्छ कि कता जानुहुन्छ व्यापार गर्न?
पिउला।
व्यापार त यतै हो, काटोकुटो कान कुनाउने हात कुनाउने अनि जडीबुटी।
ए जडीबुटी कता कता गर्नुहुन्छ व्यापार?
मेरो व्यापार त कस्तो,
यहीँ गर्नुहुन्छ कि कता कता?
ए काठमाडौँ जान्छु, हेटौडा जान्छु, नारायणगढ, यस्तरी
ओहो त्यो भयो मन्त्री।